नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म एनबी थापा र आजको भिडियोमा हामी मार्केट समरी र टेक्निकल पाटोसहित उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आज बजार 6.16 अङ्कले बढेर बन्द भएको छ। 2646.84 बिन्दुमा पुगेर रोकेको छ। 5 अर्ब 38 करोडको कारोबार भएको छ भने 125वटा कम्पनीले कमाउँदै गर्दाखेरि 108वटा कम्पनीले गुमाएका छन्, 10वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज टप गेनरमा एसएपीडिबिएल 10%, न्यादी 10%, पिएमएलआई 9.99, सिन्धु 9.77, एसएफसिएल 9.06%ले कमाउँदै गर्दाखेरि एसएलबिएसएल 8.60, उहेवा 8.37, जिआरडिबिएल 8.20, आरएफपिएल 8.06 र युएलएचसी 7.37%ले कमाएको छ भने टप लुजरमा हेर्न सक्नुहुन्छ एएनएलबी आज 10%, डोल्टी 10%, बिडिसी आज 8.49%, त्यसै गरी युएलबिएसएल 6.88% र एसएफइएफ 3.49%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा सिन्धु, टप भोल्युममा सिएमएफ2, टप ट्रान्जेक्सनमा साहस रहेको छ। त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा सब इन्डेक्समा सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको भनेको तपाईँले हेर्न सक्नुहुन्छ फाइनेन्स इन्डेक्स 2.65%ले कमाएको छ भने बाँकी सब इन्डेक्सहरू भने केही लेभलमा गुमाएका पनि छन्। कमाउनेमा डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी हाइड्रो पावर, त्यसै गरी life insurance, micro finance, mutual fund, non life र ट्रेडिङ इन्डेक्सले केही लेभलमा कमाएका छन्। Other index manufacturing, hotel and tourism र ब्याङ्किङ सब इन्डेक्सले केही लेभलमा गुमाएका छन्। ब्याङ्किङ सब इन्डेक्समा के हुँदैछ हामी त्यो बारेमा पनि जानकारी लिनेछौँ। र आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार पहिलो 1 घन्टा 2 घन्टा चाहिँ राम्रोसँग बजारले मुभ गर्यो, लगभग एउटा हाइट बनाएको थियो, 2656को लेभलसम्म पुगेको थियो, तर त्यो लेभलमा सस्टेन हुन सकेन। मार्केट लोमा पनि आयो, 2625को लेभलसम्म आयो, तर पनि त्यो लेभलमा पनि बसेन र मार्केट माथि नै गएर क्लोज भएको छ र हिजोको लेभलभन्दा माथि नै क्लोज भएको छ। त्यो हाम्रो लागि खुसीको कुरा हो। थप जानकारी मैले टेक्निकल पाटोमा तपाईँहरूलाई जानकारी गराउनेछु है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको क्यान्डलतर्फ जाउँ। हिजोको जुन एउटा राम्रो क्यान्डल पछाडि आज माथि त्योभन्दा माथि क्लोजिङ दिएको छ, एकदमै पोजिटिभ पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। तथापि यो एउटा ब्रेकआउट हो। ब्रेकआउटको चरणमा यसलाई पोजिटिभ वेबाट हेर्ने गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ यसलाई नेगेटिभ क्यान्डल पनि बन्न सक्छ र त्यसको लागि यदि हेर्नुहुन्छ भने हामीले एउटा लेभल छुट्याएका थियौँ। बजार 2626को लेभललाई ब्रेक गरेर तलतिर क्लोजिङ दिनु भएन र यदि त्यो तलतिर क्लोजिङ दिन्छ भने त्यसलाई हामीले नेगेटिभ रूपमा बुझ्न सक्छौँ भने 2656भन्दा माथितिर क्लोजिङ दिन्छ भने यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ र आगामी दिनमा मार्केटले साँच्चै नै 2800 एटलिस्ट 2800को लेभल र त्योभन्दा माथिको लेभललाई तय गर्न सक्दैछ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि आजको दिनलाई अलिकति इन्डिसिजन रूपमा हेरे पनि पोजिटिभ वेबाट हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर देखिएको छ। भोल्युम अस्तितिरको भन्दा बढी नै छ, तर हिजोको भन्दा थोरै कम आज अवश्य पनि आएको छ भन्ने कुरा देखिन्छ। यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने आजको दिनमा मुभिङ एभरेजभन्दा माथि नै बसिरहँदाखेरि आरएसआई लगभग 50को लेभलमा छ, एमएसिडीमा पोजिटिभ क्रसओभर आएको छ, एउटा राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्न सक्छौँ भने स्टोकास्टिक माथितिरै जाँदैछ, सुपर ट्रेन्ड पोजिटिभ भइसकेको अवस्था छैन भने बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ, त्यसलाई हामीले पोजिटिभ रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न सकिन्छ। त्यो आधारमा मार्केटको ओभरअल अवस्था पोजिटिभ छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब अरू इन्डिकेटरहरूको कुरा गर्ने हो भने माथिबाट यदि फिबोनाची लगाउने हो भने फिबोनाचीको लेभलबाट हामी हेर्न सक्छौँ कि बजारले 13.23को लेभललाई ब्रेक गरिसकेपछि 38को लेभलसम्म र त्योभन्दा माथि नै सस्टेन हुन कोसिस गरिरहेको छ। यसले समग्र मार्केटलाई अझ पनि स्ट्रङ बनाउन सक्छ भन्ने कुरा देखिन्छ। अब यो नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्छौँ। सेक्टरमा आजको सेक्टर छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा के छ त भन्ने बारेमा हामी चर्चा गर्छौँ। ब्याङ्किङ सब इन्डेक्सको अवस्थाले ओभरअल मार्केटलाई ड्राइभ गर्ने भएको कारणले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टरको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन सक्नुहुन्छ। 9841316025 यो नम्बर छ। यो नम्बरमा आएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई स्टक वाइज सजेसन मिल्छ भने तपाईँसँग भएको स्टक एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब ब्याङ्किङको कुरा गर्नुहुन्छ भने हिजोको पोजिटिभ मार्केट पछाडि आज भने ब्याङ्किङमा केही नेगेटिभ अथवा हिजोको हाईभन्दा तल क्लोजिङ दिएको छ। तथापि मार्केटले ब्याङ्किङमा अलिकति रिभर्सल क्यान्डलहरू फर्म गर्न कोसिस चाहिँ गरिरहेको छ। तथापि ब्याङ्किङको यो जुन लो पछाडि त्यो लोभन्दा माथिबाटै एउटा हायर लो बनाउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि हामीले एटलिस्ट ब्याङ्किङको सेक्टरलाई यदि हेर्नुहुन्छ भने 1380 को एउटा सपोर्ट जोन हेर्न सक्छौँ भने त्योभन्दा मुनिको अर्को लो भनेको 1374को लेभल हेर्न सक्छौँ। यदि 1374 लेभलभन्दा पनि तलतिर क्लोजिङ दिन्छ भने फेरि पनि मार्केट ब्याङ्किङ सेक्टर तल आउन सक्छ र यसले ओभरअल नेप्सेलाई पनि तल लिएर आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ भन्ने कुरा देखिन्छ। अब यो हायर लो हो अथवा तल अर्को लो बनाउन बाँकी छ त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा ब्याङ्किङ सेक्टरले देखाउन खोजेको छ। ब्याङ्किङ सेक्टरको पनि यदि इन्डिकेटरहरू हेर्नुहुन्छ भने इन्डिकेटरहरूबाट के देख्न सकिन्छ हामी त्यो पनि हेर्छौँ। आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएर केही तल आउने कोसिस गरेको छ। बोलिङ्गर ब्यान्ड त्यो हामीलाई नेगेटिभ नै देखाउन खोजिरहेको छ भने सुपर ट्रेन्डबाट नेगेटिभ नै छ मार्केट भन्ने कुरा देखिन्छ। त्यसै गरी अर्कोतर्फ यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट रेसिस्टेन्ट लिएर थोरै माथि बसेको छ। आरएसआई हेर्न सक्नुहुन्छ 41को लेभलमा मात्रै छ। एमएसिडीमा भने पोजिटिभ क्रसओभर कायम नै छ। हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। एमएसिडीबाट हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने मार्केटमा केही पोजिटिभ मुभहरू आउँदै गरेको हामी देख्न सक्छौँ। यहाँनिर ब्याङ्किङ सेक्टरको डाइभर्जन योभन्दा अलिकति अगाडि हामी देख्न सक्छौँ। यो डाइभर्जनले जुन पोजिटिभ डाइभर्जन हामी मान्न सक्छौँ त्यो पोजिटिभ डाइभर्जनले अवश्य पनि मार्केटलाई बढाउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यो भने यदि समग्र ब्याङ्किङ सेक्टर चल्यो भने नेप्से पनि चल्न सक्ने सम्भावना राम्रो देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र बाँकी भिडियो चाहिँ मैले हरेक दिनको एनालाइसिसमा तपाईँहरूलाई दिनेछु भन्दै आजको लागि भने यति नै गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।